ताप्लेजुङ पर्यटन प्रवर्धनका लागि खेलकुद र पर्यटनको विकासमा बनौँ सहभागी भन्ने नारासहित यही फागुन 3 देखि 7 गतेसम्म ताप्लेजुङको फुङलिङमा दोस्रो पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। ताप्लेजुङको पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित आयोजना गर्न लागि प्रतियोगिता 5 दिनसम्म सञ्चालन हुने र 8वटा राष्ट्रिय भलिबल टिमको सहभागिता रहने आयोजक जिल्ला भलिबल सङ्घ ताप्लेजुङले जनाएको छ। आयोजकका अनुसार ताप्लेजुङमा हुने यो प्रतियोगिता अहिलेसम्मकै सर्वाधिक राशिको राष्ट्रिय भलिबल प्रतियोगिता रहनेछ। प्रतियोगितामा प्रथम हुने टिमलाई नगद 3,30,000, द्वितीय हुने टिमलाई 1,65,000 र सान्त्वना पुरस्कार स्वरूप दुईवटा टिमलाई नगद 35-35 हजार प्रदान गरिने आयोजकले जनाएको छ। कुल 28,41,800 खर्च लाग्ने अनुमान गरिएको प्रतियोगिताको मुख्य प्रायोजकका रूपमा काठमाडौँमा विभिन्न पेसा व्यवसाय गरिरहेका ताप्लेजुङवासी बलबहादुर तामाङ, रमेश बराल र ईश्वरी पौडेल रहेका छन्। पत्रकार सम्मेलनमा मुख्य प्रायोजकका तर्फबाट 6,75,000को चेक प्रदान गर्दै नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष बलबहादुर तामाङले प्रतियोगिता सम्पन्न गराउन मुख्य प्रायोजकलाई दिएको जिम्मेवारी पूरा गरेको बताउँदै ताप्लेजुङको इज्जत राख्ने गरी प्रतियोगिता सम्पन्न गराउने प्रतिबद्धता व्यक्त गरे। ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँका महासचिव समेत रहेका तामाङले विगतमा आफू आयोजककै रूपमा ताप्लेजुङमा विभिन्न खेलकुद प्रतियोगिता सञ्चालनमा सक्रिय रहँदै आए तापनि प्रतियोगिता सम्पन्न गराउन निकै समय र धेरै प्रयत्न गर्नुपर्ने भएकाले यसपटक भने मुख्य प्रायोजकको रूपमा रहेको जनाए।
र यसको सबै व्यवस्थापकीय कुराहरूदेखि सबै कुराहरू, सम्पूर्ण कुराहरू यसपटक चाहिँ हामी आफै नगर्ने, भलिबल सङ्घले गर्ने भन्ने कुरालाई हामीले तिनजना बिचमा हामी छलफल गऱ्यौँ र हामीले प्रायोजकको रूपमा हामी पुरस्कार प्रायोजन गर्छौँ र अन्य कुराहरू आफै व्यवस्थापन गरेर अगाडि बढ्नुहोस् भन्ने कुरामा मेरो अन्य मित्र साहुका पनि हुनुहुन्छ, हामी छिमेकी गाविसको, उहाँले चाहिँ म सक्छु, म गर्छु भन्नुभयो। त्यसकारण हामीले त्यस्तै व्यक्तिको खोजी भइरहँदा उहाँले गर्ने हिम्मत गर्नुभएको छ। यसका निम्ति म उहाँलाई धन्यवाद दिन चाहन्छु। यो भलिबल 3 गते, फागुन 3 गते सुरु भएर 6 गते समापन हुनेछ। र हाम्रो तर्फबाट हुने कुरामा, हाम्रो प्राविधिक र पुरस्कारको कुराहरूमा हामीले तयारी अवस्थामा छौँ। अहिले एकजना रमेशजी आउँदै हुनुहुन्छ भन्ने कुरा आएको छ, कहाँ नुवाकोटी कहाँ हुनुहुन्छ अरे। त्यस्तै गरेर हाम्रो एकजना ईश्वरी पौडेल चाहिँ उहाँ अहिले युकेमा हुनुहुन्छ। उहाँ आउनु भएपछि पक्कै पनि उहाँले सहयोग गर्नुहुनेछ।